हेलो साथीहरू, स्वागत छ यहाँहरू सबैलाई मेरो गोकुल सेक्युरिटी ज्ञानमा। आज मैले तपाईहरूलाई यहाँ मलेसियाको स्कुलमा सेक्युरिटीको काम कस्तो हुन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। मलेसिया सेक्युरिटी यहाँ धेरै छन् स्कुलहरूमा काम गर्ने। त्यहाँ मैले सोधेँ साथीहरूलाई कस्तो हुन्छ स्कुलको काम सेक्युरिटीमा भनेको। साह्रै राम्रो हुन्छ साथी, खास गाह्रो केही हुँदैन। यताउता हिँड्ने हो, घुम्ने हो, क्लोकिङ पनि हान्नुपर्छ। अनि केटारीहरू चाहिँ कहीँ बाहिर जान्छन् कि जान्नन् हेर्ने, उसका बा आमाहरू लिन आउने बेलासम्म त्यहीँ गेटमा उभियो भनेपछि हेरचाह गर्ने। अनि उसका बाउ आमा लिन आयो भनेपछि त्यो गाडीमा जान्छ कि त्यो पहिल्यै गयो भनेपछि तिनीहरूले सोध्छन्, यहाँ देखेथिस् मेरो बच्चा गयो भन्छन्। त्यस कारणले तिनीहरूको जिम्मेवारी हुन्छ सेक्युरिटीहरूको। तिनीहरूलाई त्यसको बाउ आमा या आफन्त लिन नआएसम्म बाहिर नछोड्ने। अनि 2 दिन छुट्टी भइहाल्छ हप्तामा। रुम चाहिँ नजिकै नै हुन्छ, खास त्यहाँ धेरै सेक्युरिटीहरू हुन्छन्। कलेजहरूमा पनि हुन्छ, स्कुलहरूमा पनि सेक्युरिटीहरूले काम गरिरहेका हुन्छन्। धेरै राम्रो हुन्छ साथीहरू। तपाईँ कहीँ मलेसियामा स्कुलमा सेक्युरिटी काम गर्नुहुन्छ भनेपछि मलाई कमेन्ट गर्नुहोला कोही साथीहरूले। म सालममा काम गर्दाखेरि त्यहाँ धेरै साथीहरू भेटाएको थिएँ स्कुलमा सेक्युरिटी काम गर्ने हाम्रा नेपाली दाजुभाइहरू, मगर, खड्का अनि यस्तै राई, यिनी तामाङ सबै साथीहरू थिए। लगभग म 8 महिना जति त्यहाँ बसेँ। म कसैको बदलीमा काम गर्न गएको थिएँ कि त्यहाँ एउटा साथी बिमारी भएर घर गइसकेपछि म गएर काम गरेको हो। म काम गरिसकेपछि चाहिँ त्यहाँको कन्ट्र्याक्ट लगभग 2 वर्ष जति चल्यो। 1 वर्ष जति पहिल्यै गइसकेको थियो। 1 वर्ष म गएपछि सिद्धिएर अहिले म अर्कै ठाउँमा काम गर्न आएको छु साथीहरू। त्यही नै हो। मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु। मेरो च्यानलमा जोडिनु होला साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाउनु होला। तपाईँलाई मैले मलेसियाको बारेमा नयाँ नयाँ जानकारीहरू ल्याइरहनेछु भन्दै अब म यहीँ बिदा चाहन्छु। आफ्नो ख्याल गर्नुहोला साथीहरू। मलेसिया आउनुहुन्छ भनेपछि राम्रोसँग आउनुहोला। अहिले RM 2250 मलेसियाको पाएका छन्। अब नयाँ सेक्युरिटीले कति पाउँछन्, पुराना कति सेक्युरिटीले कति पाउँछन् भन्ने विषयमा म पछि तपाईँहरूलाई भिडियो बनाएर ल्याउने छु। हस् त भाइ, टेक केयर। अनि अरू मैले स्क्रिन रेकर्डिङ भिडियो बनाएको छु। उतापट्टि सिद्धियो भनेपछि आउँछ, तपाईँले त्यो हेर्नुहोला। स्कुलका केटारीहरू यिनीहरू स्कुलको बारेमा के के गर्नुपर्छ भन्ने कुरा नेपालीमै लेखेको तपाईँहरूलाई स्क्रिन रेकर्डिङ गरेको छु मैले, हेर्नुहोला साथीहरू। यदि तपाईँहरू स्कुलमा पनि पछि ड्युटी पऱ्यो भनेपछि तपाईँहरूलाई सजिलो हुन्छ।
कसरी ड्युटी गर्नुपर्छ भन्ने पनि यहाँ लेखिएको छ। सुरक्षा धेरै
त्यसकारण के के गर्नुपर्छ भन्ने कुरा त्यहाँ लेखिएको छ।
विद्यालयमा विद्यालय सुरक्षा र त्यहाँ पढ्ने
यो मलेसिया हो लेखेपछि तपाईँलाई कसैले सिकाउनु पर्दैन। सुपरभाइजर होस् या अर्को पुरानो सेक्युरिटी होस्, तपाईँहरूलाई आफैलाई थाहा हुन्छ सबै कुरा सिकेपछि।
बालबालिकाहरूको सुरक्षा सुनिश्चित गर्न सुरक्षा गार्डहरू छन्। आफै आफै पढ्नु होला स्कुलको बारेमा, कसरी ड्युटी गर्छन् सेक्युरिटीले भन्ने बारेमा।
अरू त खास केही छैन। तपाईँहरूले त्यही मलेसिया आउने बेलामा चाहिँ राम्रोसँग ड्युटी गर्नुहोला सुरु सुरुमा। पछि पुरानो भएपछि तपाईँहरूलाई केही गर्नु पर्दैन, बसी बसी पनि पैसा कमाउन सकिन्छ।
पूर्वको दाइ।
पुरानो भइसकेपछि नयाँमा अलि गाह्रो हुन्छ साथीहरू। आज मैले धेरै दिनमा फेरि एउटा भिडियो बनाएको छु। यही नै मेरो ड्युटी हुन्छ, नाइट दिनमा सुत्नुपर्छ, त्यस कारणले मैले खासै भिडियो बनाएको छैन। फेरि फेरि मैले यस्तै यस्तै सिक्युरिटीको बारेमा मैले नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई बनाएर देखाउने छु। तपाईँहरू मेरो च्यानलमा जोडिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानललाई रातो बेल आइकन दबाउनु होला, सब्सक्राइब गर्नुहोला, किनकि सबभन्दा पहिला भिडियो हेर्न पाउनुहुन्छ तपाईँहरूले। सेक्युरिटीको बारेमा मैले पैसा बढेको, ओटीको के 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 भइरहेको छ मलेसिया सेक्युरिटीको बारेमा भन्ने हर भिडियोमा बताएको छु। मैले 55-60वटा भिडियो हालेको छु, हेर्नु होला। त्यसमा सेक्युरिटीले के के काम गर्नुपर्छ भन्ने बारेमा मैले सबै बताएको छु। अरू त यहाँ आउँदाखेरि नेपाली बोल्ने कुरा भएन, त्यहाँ मले पनि त्यति आउँदैन भनेपछि पहिला गन्न सिक्नु होला।
यसरी सर पढ्नु होला, यहाँ सबै लेखेको छ। यसरी जान्ने भने मोबाइललाई यस्तो घुमाउनु होला, त्यहाँपछि ठुलो अक्षरमा पनि देखिन्छ।
गन्न सातो भनेको 1, दुवा भनेको 2, तिगा भनेको 3, अम्पत भनेको 4, लिमा भनेको 5, अन्नाम भनेको 6, तुजो भनेको 7, त्यस्तै हो गन्ने। साथीहरू अरू केही छैन। पहिला गन्न सिकियो भनेपछि मान्छे आयो भनेपछि कहाँ जाने भन्दाखेरि यति नम्बरमा जाने हुन्छ। त्यही भएर गन्न सिके पनि धेरै राम्रो हुन्छ तपाईँहरूलाई भन्दै मैले अब यही टुङ्गाउँछु। यो भिडियो अन्तिमतिर गइसकेको छ। तपाईँहरूले यो स्क्रिन रेकर्डिङ भिडियो हेर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। मलेसिया आउँदै हुनुहुन्छ भनेपछि ढुक्क हुनुहोला, केही टेन्सन नल्याउनु होला भाइ।